नेपाली राजनीतिले देशको सर्वत्र कर्मचारी तन्त्र, न्यायालय, विश्वविद्यालय सबैलाई सिध्यायो। निष्ठा, विचार र सिद्धान्त समेत सिध्याएपछि अब नेपाली राजनीतिले राजनीतिलाई नै सिध्याउँदै त छैन। बढ्दो भद्रगोल माझ गोल हान्ने उद्देश्यले स्वतन्त्रको आवरणमा अनगिन्ती उम्मेद्वार प्रतिनिधि सभाको निर्वाचनमा उम्मेद्वार दिन तमतयार देखिन्छन्। स्वतन्त्र उम्मेद्वारको अन्धाधुन्ध वकालत कतै प्रतिगामी षड्यन्त्रको पक्ष पोषण त हुने होइन। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी के पुराना दलहरू मिति गुज्रिएका ओखती हुन्, किन स्वतन्त्रहरूलाई सुपरम्यान बनाउन खोजिँदैछ, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। अहिले नेपालमा तीन खेमाका तर्क वितर्क गुन्जिरहेका छन्। पहिलो खेमाका तर्कवाला भन्छन्, स्वतन्त्रको जति नै चुरीफुरी देखिए पनि उनीहरू कहीँ नपुग्ने यात्राका यात्री हुन्। स्थानीय तहको निर्वाचनमा केही स्वतन्त्र उम्मेद्वारले नाटकीय सफलता प्राप्त गरेकै हो। यद्यपि अंश नै पूर्ण झैँ स्वतन्त्र पात्रहरू सामाजिक सञ्जालमा छ्यापछ्याप्ती छाइदिएपछि आजीवन राजनीतिमा त्याग गरेकाहरू समेत अदृश्यकरणको शिकार बन्न पुगेकोमा उनीहरू दुखी देखिन्छन्। यसर्थ उनीहरू भन्छन्, स्वतन्त्रको विजय उत्सव पानीका फोका सिवाय केही होइन, क्षणिक आत्मरतिमा रमाएर केही हुन्न। स्वतन्त्रको आँधी उनीहरूको विचारमा केवल पानी नपर्ने बादल हो। उनीहरू भन्दैछन्, दलको विकल्प दल नै हो। कुनै स्थापित दल कुहियो गनायो, त्यसको विकल्प स्वतन्त्र हो त? सबैको समय आउँछ जान्छ। नवीन समयमा मिति गुज्रिएको ओखती झैँ कतिपय दल काम नलाग्ने बन्ला, तर तिनको विकल्प स्वतन्त्र होइन। पारपाचुके भएको वा छोराछोरी बिग्रिएको देखेर बिहे नै नगर्ने भन्ने हुन्न। राजनीतिमा स्वतन्त्र भन्ने नै हुन्न। स्वतन्त्र, मेलमिलाप, गठबन्धन, आलोपालो जस्ता कुरा राजनीतिक टर्मिनोलोजी नै होइनन्। स्वतन्त्र भन्ने कुरा रक्षात्मक पनि होइन। राजनीतिमा स्वतन्त्र पुरै पलायनवादी कुरा हो। ऐतिहासिक आवश्यकताले नवीन विचार, सिद्धान्त र नयाँ दलहरू निर्माण गर्छ। विचार, सिद्धान्त र सङ्गठन कुनै व्यक्ति विशेषका लागि होइन, विविधतापूर्ण समुदाय र पुरै प्रकृतिको रक्षाका लागि पनि अपरिहार्य हुन्छ। यसर्थ उनीहरू दलको विकल्प स्वतन्त्र कदापि होइन भन्छन्। के होला दलको विकल्प स्वतन्त्र उम्मेद्वार हुँदा? स्वतन्त्र उम्मेद्वार बन्न तमतयार जमातलाई सङ्गठित गर्न भन्दै एक समूह देश दौडाहको नाटक मञ्चन गर्दै गरेका केही दृश्य सामाजिक सञ्जालमा देख्न सकिन्छ गैरससकको ब्यानरमा। उनीहरूको मनभित्र के अभिप्राय छ त्यो त यसै भन्न सकिने अवस्थामा छैन, तर उनीहरूको ओठे बोलीले भनिरहेको छ, अब यी दलले मुलुक हाँक्न सक्दैनन्, त्यसैले अब मुलुक बचाउने सुपरम्यान स्वतन्त्र नै हुन्। मतलब उनीहरूको विचारमा स्वतन्त्रको सञ्जालले नै निकास निकाल्छ। तर यदि उनीहरूको बोली, वचन, चालचलन राम्ररी निहाल्ने हो भने धर्म, लिङ्ग, जाति, क्षेत्र कुनै पनि कोणबाट स्वतन्त्र जस्तो देखिँदैन। अझ अमूर्त पाटोभित्र पसेर हेर्ने हो भने स्वतन्त्रभित्र षड्यन्त्रै षड्यन्त्र देख्न बेर छैन। निरपेक्ष रूपमा स्वतन्त्र बन्न बुद्धले कति तपस्या गरेका थिए, तैपनि बुद्ध सापेक्ष संसारमै फर्किए। कुनै एक धर्म सापेक्ष व्यक्ति स्वतन्त्र प्राणी हुन सक्छन्? यस्ता आलोचनात्मक प्रश्न उठाउँदै गएमा को स्वतन्त्र, कस्तो स्वतन्त्र भन्दै व्यक्ति विशेषको लेखाजोखा गर्दै जानुपर्ने हुन्छ। अन्तत स्वतन्त्र शब्द निकै चिप्लो, अझ चिप्लो बन्दै जान्छ। अझ अर्को तेस्रो तर्कसँग खेल्न खोज्ने खेमा छन्। अहिले देशमा स्वतन्त्रको आँधी आएको छ। पुराना दलप्रति जनताको विश्वास छैन। नयाँ दल बनाउने हुती पनि छैन। कुनै बेवारिसे दललाई भित्रभित्रै सक्रिय गराउने, स्वतन्त्र उम्मेद्वारको हल्ला पनि फिजाइरहने। संसदीय निर्वाचन आउन अझ आधा वर्ष बाँकी छ। स्वतन्त्रबाटै अघि बढ्ने माहौल बन्दै गए स्वतन्त्र उम्मेद्वार बन्ने, नयाँ दलतिर माहौल सोझिँदै गयो भने दलको उम्मेद्वार बन्ने। यस्तो ढुलमुले स्वतन्त्र पनि सतहमा देखिँदैछन्, जो निकै दोधारे सङ्कटमा तडपिरहेका देखिन्छन्। एकातिर स्वतन्त्र उम्मेद्वार बनेर उभिँदा समानुपातिक भोट गुमाउनुपर्छ। दल बोकेर अघि बढ्ने आँट पनि छैन। कुनै दलसँग भित्री साँठगाँठ गर्दै अघि बढ्दा कतिबेला घरको न घाटको हुने हो निश्चित छैन। स्वतन्त्रलाई स्थानीय चुनावमा जस्तो अनुकूल वातावरण संसदीय निर्वाचनमा देखिन्न। स्वतन्त्र ब्रान्ड अब पात्रबाट प्रवृत्ति बनिसकेको छ। हर्क साम्पाङ साँच्चैको भुइँ तहबाटै उठेका अभियन्ता हुन्। श्रमजीवी साम्पाङ जस्तै स्वरूपका छन् त अन्य स्वतन्त्र उम्मेद्वार? कोही स्वतन्त्र बौद्धिक सार्वजनिक बुद्धिजीवी बन्न सक्लान्, जो स्वाधीनताको हिसाबले बढी प्रखर देखिन सक्छन्। सार्वजनिक बुद्धिजीवी कुनै शक्ति केन्द्रसँग साँठगाँठ नगरिकनै सादा जीवन बाँच्न सक्छ।
पैदल हिँड्दै, पोलेको मकै खाँदै, साइकल चढ्दै सामान्य जीवन बाँच्न सक्छ सार्वजनिक बुद्धिजीवी। तर के सत्ता शक्ति केन्द्रित राजनीतिमा त्यो सम्भव छ त? के धरानका मेयर हर्क साम्पाङ जस्तै अन्य स्वतन्त्रहरू सादगी देखिन्छन् त? हुन त हर्क साम्पाङको परीक्षण हुन अझै बाँकी छ, तर मेयर बन्नु अघि उनले समाजप्रति दिएको योगदान अनि उनको जस्तो सादगी जीवन के अहिले स्वतन्त्र उठ्न तमतयार व्यक्तिहरूले देखाएका छन् त? हो, हामी सबैलाई थाहा छ, आवश्यकता र विलासिता दुई फरक कुरा हुन्। किनकि हिजो साइकल चढेर बजार धाउने साम्पाङ आज पनि साइकल नै चढेर मेयरको कार्यालय जानुपर्छ भन्ने छैन। तर हिजो हिँडेको बाटोमा आज उनले पजेरो चढेर कार्यालय जाँदै गर्दा के ती बाटोहरूमा उड्ने माटोहरूको गन्ध उनको नाकसम्म पुग्न सक्ला त? यहाँ हामीले हर्क साम्पाङको उदाहरण लिएर नजिकिँदै गरेको सङ्घ र प्रदेशको चुनावमा स्वतन्त्र उठ्न लालायित उम्मेद्वारहरूमाथि प्रश्न गर्न खोजेका हौँ। मतलब त्यस्तो उम्मेद्वार जो मन, वचन र कर्मले नै सादगी जीवन बाँचिरहेका छन् र समाजमा केही आमूल परिवर्तन गर्छु भनेर हिँडिरहेका छन्, जो भिडमा होइन एक्लो उभिएर चिच्याइरहेका छन्। स्वतन्त्र भन्नेहरू कोही एमसीसी मुर्दाबाद भन्नेहरू देखिन्छन्, कोही एमसीसी जिन्दाबाद भन्नेहरू भेटिन्छन्, कोही राजा आऊ देश बचाऊ नारा घन्काउनेछन्। कतिपय भारतको प्रत्येक गाँस विदेशी बियर रक्सीले निल्नेहरू छन्, कोही ज्योतिषले गर्दा जिते भन्छ, कोही बन्दुक बोकेका पृष्ठभूमिवाला आफूलाई आजीवन क्रान्तिकारी भन्नेहरू छन्, कतिपय दलले टिकट नदिएपछि रातारात स्वतन्त्र बन्नेहरू छन्। स्थानीय निर्वाचनमा काठमाडौँमा मात्रै 56 जना नगर प्रमुखमा स्वतन्त्र उम्मेद्वार थिए। एक हातको औँलामा गन्न सक्नेको अनुहार हामीलाई याद छैन। 56 जनाको मात्रै रङ्ग र ढङ्ग राम्ररी निहाल्ने हो भने कति बहुरूपी स्वरूपहरू स्वतन्त्रको आवरणभित्र भेटिएलान्। न विचार सिद्धान्त न सङ्गठन छ। भोलि उठी कहाँ जाने कहाँ पुग्ने केही ठेगान छैन। फर्किआउने हो कि होइन केही थाहा छैन। उनीहरूको कर्म र गन्तव्य हेर्दा यस्तो लाग्छ अन्धाधुन्दा हानेको घुगेत्रोले झरे आँप खेर गए एउटा झटारो न हो। अनेक स्वरूपका स्वतन्त्रको सञ्जाल बनाउन सक्रिय केही समूह अहिले अस्तित्वमा आएका छन्। आफूलाई स्वतन्त्र भन्दै सञ्जाल रूपी सङ्गठन निर्माणको पहल आफैमा विरोधाभास भएन र सबै रङहरू एकै ठाउँमा मिसाएर घोल्दा कस्तो रङ बन्छ यकिन हुन्न। विचार, सिद्धान्त र सङ्गठनविहीनको सम्मेलनको दृश्य कस्तो रङ्ग र ढङ्गमा देखा पर्ला? अनेक रङ्ग र ढङ्गका स्वतन्त्रहरू सबैलाई जोड्ने जर्ती विचार कुन पृष्ठभूमिबाट प्राप्त भयो बुझिसक्नु छैन। मेरी सेलीको उपन्यासको प्रमुख पात्र भिक्टोरले धेरै लासहरूको टुक्राहरू जोडेर भगवान बनाउन खोज्दा लास जीवित त बन्यो, तर विध्वंसकारी स्वरूपमा सर्जक आफैलाई सिद्ध्याउने डरलाग्दो जीव बनेको थियो। बाबुराम भट्टराईले खस आर्य, मधेसी र जनजाति जोडेर नयाँ शक्ति बनाउने पहल त गरे, प्रभावकारी बन्न सकेको छैन। सिद्धान्तभन्दा माथि देशको नारा घन्काउने रविन्द्र मिश्र विचारविहीन बन्दै जाँदा उनकै शब्दमा आफू त खुइलिए, साझा पार्टी पनि सिद्ध्याए। विचारविहीन ढङ्गले मनै सबथोक शैलीमा रवि लामिछाने अघि बढेमा उनी पनि मिश्र झैँ खुइलिने निश्चित छ। देशमा वैदेशिक हस्तक्षेप दिन प्रतिदिन बढ्दो छ। यस्तो समयमा वृहत सामुदायिक शक्ति सम्पन्न राजनीतिक सङ्गठन बलियो बन्नुपर्छ। कतै स्वतन्त्रभित्र षड्यन्त्र त छैन? मार्क्स, लेनिन, माओदेखि एन्टोनियो ग्राम्सीभन्दा पछिसम्मका सबैजसो विश्वविख्यात चिन्तक, अभियन्ता सङ्गठनको पक्षधर हुन्। यद्यपि तिनले विचारविहीन सङ्गठनको वकालत कदापि गरेनन्। सङ्गठन बिना विचार बाँच्दैन, विचार बिना पनि सङ्गठन बच्दैन। पुँजीवादका पृष्ठपोषकहरू व्यक्तिवादमा विश्वास गर्छन्, तर बहुराष्ट्रिय सङ्गठनहरू उनीहरू नै बनाइरहन्छन्। आफ्ना स्वार्थी चाहना पूर्तिका लागि पनि साङ्गठनिक शक्तिलाई प्रयोग गर्नेहरू मानव सभ्यताको विकासक्रमदेखि अद्योपरान्त अस्तित्वमा देखिन्छन्। सीमित सम्भ्रान्तको स्वार्थ केन्द्रित सङ्गठित शक्तिलाई तोड्न तथा आम उत्पीडितको अधिकार रक्षाका लागि पनि दमित उन्मुक्ति मैत्री सङ्गठन अपरिहार्य देखिन्छ। सङ्गठित शक्तिको हैकमलाई तोड्न उत्पीडितहरू अझ थप सङ्गठित बन्नै पर्छ। स्वतन्त्र र स्वाधीन बौद्धिक वर्गले उनीहरूलाई सङ्गठित गर्न सघाउनुपर्छ। उनीहरूको सामूहिक शक्तिलाई फुटाउन सक्रिय प्रतिक्रियावादी शक्ति विरुद्ध सामूहिकतावादी चेतना उनीहरूमा भर्नुपर्दछ। त्यसका लागि उत्पीडित समुदायलाई सङ्गठित गर्दै सामूहिक हित मैत्री चेतना भर्न अन्ततः सङ्गठन नै चाहिन्छ। गौतम बुद्धले आफ्ना विचार विस्तार गर्न संसारमा सबैभन्दा पहिले सङ्घको स्थापना गरेका थिए। बुद्धले विकास गरेको सङ्घको परिकल्पना आज विश्वव्यापी रूपमा व्यावहारिक हिसाबले स्थापित छ। यदि बुद्धले सङ्घको निर्माण नगरेको भए बौद्ध दर्शन अहिले बत्ती बालेर खोज्दा पनि भेट्न मुस्किल हुन्थ्यो होला।
बुद्धलाई सामूहिक शक्ति मार्फत मात्रै शान्ति र प्रेमको सन्देश फैलाउन सकिने बोध आजभन्दा 2700 वर्ष पहिल्यै भएको थियो। शताब्दी व्यक्ति बन्न सफल मार्क्सको विचार सिद्धान्त पनि यदि विश्वभर सङ्गठनात्मक ढङ्गले नबोकेर विस्तार नगरेको भए केही किताबका पानाभित्रै धमिरा लागेर सिद्धिने थियो। पुँजीवादी विचारलाई विस्तार गर्न पनि ठूला ठूला बहुराष्ट्रिय सङ्गठनहरू अहिले सक्रिय देखिन्छन्। एमसीसी वा बीआरआई जस्ता पुँजीवादी परियोजना परिचालित गर्न त कत्रा कत्रा साङ्गठनिक शक्ति खर्चिआएको दृश्यहरू हाम्रै आँखा अघि सलबलाइरहेका छन्। सामाजिक सञ्जाल, भिजुअल प्लेटफर्म, मिडिया आदि पनि पुँजीवादी साङ्गठनिक शक्तिकै स्रोत हुन्। अब भन्नुस्, तहगत हैकमहरू तोड्न उत्पीडित समुदायले अझ कति शक्तिशाली नवीन सङ्गठनहरू निर्माण गर्नुपर्ला? स्वतन्त्र रूपी एक विचारविहीन पिउसोले साम्राज्यवादी सूक्ष्म तर शक्तिशाली संरचनाहरू तोड्न सक्छ त? कुनै पनि विचार सङ्गठन विस्तारसँगै बौद्धिक बहससम्म फैलिएपछि सिद्धान्तको रूपमा परिपक्व बन्छ। नवीन समयले स्थापित विचारलाई विस्थापित र नयाँ विचारलाई स्थापित बनाइदिन सक्छ। समय सान्दर्भिक विशेष विचार विचारकको मृत्यु पश्चात पनि प्रसिद्ध बन्न सक्छ, जसरी ग्राम्सीका विचार उनको मृत्यु भएको दशकौंपछि पनि विश्वव्यापी बन्न पुग्यो। जेल जीवन भोग्दै गर्दा व्यक्त भएका टुक्रा टुक्री ग्राम्सीका विचार विश्वविद्यालय र बौद्धिक जगत जताततै फैलियो। उनको मृत्यु पश्चात पनि उनको विचारका आधारमा बौद्धिक आन्दोलन हाँक्ने सङ्गठनहरू विश्वभर देखा परे। शारीरिक रूपमा अपाङ्गता भएको व्यक्ति जस्ता देखिए तापनि ग्राम्सी सङ्गठन मैत्री विचारकै कारण मृत्युपछि पनि निकै सम्मानित स्थानमा उभिएका छन्। ग्राम्सी उत्पीडित समुदायहरू अझ बढी सशक्त ढङ्गले सङ्गठित बन्नुको विकल्प छैन भन्छन्। शक्तिविहीन समुदाय मैत्री बौद्धिक वर्ग उत्पीडितहरूलाई सङ्गठित गर्नका लागि समर्पित हुन्नन् भने उनीहरू बौद्धिक भूमिका निर्वाहमा चुकेका विवेकहीन प्राणी मान्छन् ग्राम्सी। त्यसैले कर्म र विचारविहीन स्वतन्त्रको अन्धाधुन्द राजनीतिक यात्रा कतै नेपाली समाजको लागि भयानक षड्यन्त्र त होइन? दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।